उहाँको लागि चाहिँ सबैभन्दा ठुलो सुँगुर त्यहाँ चाहिँ नै श्रमदाताहरूको लागि चाहिँ तपाईँले प्रदान गर्नुभएको थियो अरे, त्यो साँचो हो?
हामीले यहाँ गरेर लागि परिराखेको छौँ, हामीले गरिराखेको छौँ। नेता भन्ने बित्तिकै कुनै पार्टी मार्फत आएको एउटा जनताको लिडरसिप गर्न सक्ने मान्छे त्यो पार्टीभित्र नै हराएर जान्छ कि गर्छु भन्ने उनीहरूमा पनि हुटुटी थियो होला, तर माथिदेखि पार्टीले चाहिँ क्याप्चर गर्छ क्या।
र आर्थिक सहयोग जुटाउनु हुने तपाईँलाई धन्यवाद छ। र हाम्रो रुक्मान दाई भन्नुभयो होइन, रुक्मान दाई, उहाँसँग प्रत्यक्ष भेट त हाम्रो भएको छैन, तर तपाईँले धेरै सहयोग गरिराख्नु भएको मलाई जानकारी छ। नाम तपाईँको आइरहन्छ, सहयोग गरिरहनुहुन्छ। एक दिन भेट पनि हाम्रो हुने नै छ भन्ने लाग्छ। तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु।
देश मजबुत बनाउँदैन पार्टीले कहिले पनि। उनीहरू आफ्नो पार्टी मजबुत बनाउने बाटोमा लागेर चाहिँ देश बिग्रेको। महावीर पुनलाई के गरेको छ देशले? महावीर पुनले सम्पूर्ण आफ्नो श्री सम्पत्ति केही नराखिकन त्यही उसलाई दिइराखेको छ।
देशको लागि दिइराखेको छ। दाजु नमस्कार, हजुरको पुरा नाम भनिदिनुहोस् न एकचोटि।
नमस्ते, मेरो कुलदीप राई,
स्थायी ठेगाना?
स्थायी ठेगाना धरानै हो मेरो।
धरानै हो। दाजु, धरानमा जति पनि भइराखेको छ अभियान, धरान बनाऊ अभियानमा, त्यो अभियानमा तपाईँ अनवरत रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, मन्तन सबैले लागिराख्नु भएको छ।
हजुर, अहिलेसम्म लागि छ। अब हेरौँ यो कहाँ छ।
यसको पछाडि के छ?
यसको पछाडि भनेको यो हो कि हामीले हाम्रो जेनेरेसनले, हाम्रो उमेरको मान्छेहरूले हामीले जति यो देशमा बसेर दुःख पाइयो, यो देशको नागरिक भएर हामीले जति आर्थिक अवस्थामा हामीले हन्टर खाइयो, धेरै कुरोमा आर्थिक अवस्थाले हन्टर खाएपछि शिक्षामा पनि भयो होइन, र इज्जतमा पनि धेरै नै हन्टर खाएको मान्छे हामीले देश परदेश गरियो, गरिन्छ, अहिले पनि गरिन्छ। र त्यो चाहिँ आउने जेनेरेसनहरूलाई, आउने भावी सन्ततिहरूलाई त्यो नहोस् र देश विकास गरौँ। देश विकास नभइन्जेलसम्म हामी कहिले पनि विकसित नहुने रहेछौँ। जस्तै अब अहिले विकसित देशहरूमा हामी गएर काम गर्छौँ, हाम्रो श्रम बेच्छौँ, त्यो देशको मानिसहरू पनि कुनै बेला हाम्रो देशमा आएर श्रम गरोस्, श्रम गरेर उनीहरूले आफ्नो पारिश्रमिक लैजाओस् भन्ने एउटा भावना के। र देश विकास नभइन्जेलसम्म, मान्छेमा चेतना नआइन्जेलसम्म देश विकास हुँदैन। देश विकास नभइन्जेलसम्म हामी कहिले पनि सम्पन्नता हुँदैन।
अच्छा,
जस्तै उदाहरणको लागि यहाँदेखि अब पढ्नको लागि स्टुडेन्टहरू अस्ट्रेलिया, क्यानाडा, युएसए होइन, थुप्रै देशहरू जान्छ। यदि त्यो देश हामीभन्दा गरिबी थियो भनेदेखि र हामी धनी थियौँ भन्दाखेरि हाम्रोमा शिक्षाको एउटा लहर राम्रो खालको हामीले एउटा शिक्षा दिनु सकिन्थ्यो भनेदेखि त्यो देशको मान्छेहरू आउँथ्यो होला नि, आउँदैन थियो। र त्यसले गर्दा देश बनाऊ, देशप्रति माया गरौँ, विश्वासको वातावरण बनाऊँ भन्नको लागि चाहिँ म लागि परेको
जस्तो अहिले तपाईँले चेतनाको कुरा गर्दै हुनुहुन्छ, चेतनाको खेतीको कुरा गर्दै हुनुहुन्छ, यो चेतनाको खेती जसरी अहिले तपाईँ हामी सबैमा छ होइन, यो भनेको त मूल शिर भनेको हाम्रो मेयर साहबै हुनुहुन्छ होइन, उहाँकै कारणले हो नि त होइन।
हो।
आज जसरी तपाईँ लागिराख्नु भएको छ, मैले गरेका मेहनतहरू खेर जाँदैनन्, मैले गरेका सहयोगहरू खेर जाँदैनन्। ए साथीभाइ हो, तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरूले गरेको मेहनत आर्थिक सहयोगहरू खेर जाँदैन भनेर तपाईँले गरिराख्नु भएको छ नि त होइन।
खेर जानु हो। यो मुख्य कुरो हो। कस्तो हो भनेदेखि एउटा भनेको मेयर हर्क साम्पाङ भनेको एउटा माध्यम हो के माध्यम हो।
माध्यम
र हर्क साम्पाङले चलाएको अभियानमा कसैले पनि दुई पैसा भ्रष्टाचार गर्दैन क्या। त्यसको रेखदेख गर्ने, त्यसको पाले एउटा म पनि हो होइन।
हो
काहीँ भ्रष्टाचार भयो भनेदेखि त्यसको विरोध गर्ने म पनि हो, किनकि मैले पनि श्रमदान गरेको छु, आर्थिक सहयोग दिएको छु। म मार्फत थुप्रै थुप्रै साथीहरूले आफ्नो आफन्तहरूले गर्नुभएको छ, मैले लिएर खपक्क बुझाउँछु होइन। मलाई विश्वास, उहाँहरूलाई पनि ममाथि विश्वास छ र मलाई पनि यो अभियानमा यो के अरे सहयोग गरेको कहीँ दुई पैसा जाँदैन भन्ने कुरो मलाई म आफूमा पनि विश्वास छ।
अच्छा,
त्यो सम्पूर्ण त्यो पैसाहरू चाहिँ लगानी हुन्छ। जुन ठाउँमा दिएको छ त्यो ठाउँमा गएर लगानी हुन्छ, विकास हुन्छ होइन। यो अभियान भनेको विकासको लागि हो।
तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क, म ढुक्क 100+100% ढुक्क छु।
तपाईँ विगत कोका वान चल्दाखेरि आइपुग्नु भएको थियो थिएन? तपाईँ सायद हङकङमै हुनुहुन्थ्यो होला होइन, कोका वान चल्दाखेरि त्यहाँदेखि तपाईँले हेर्नुहुन्थ्यो होला होइन?
हङकङमा थियो,
अस्ति भर्खरै थाहा भयो कोका वानको लागि चाहिँ सबैभन्दा ठुलो सुँगुर त्यहाँ चाहिँ नै श्रमदाताहरूको लागि चाहिँ तपाईँले प्रदान गर्नुभएको थियो अरे, त्यो साँचो हो?
साँचो हो, साँच्ची नै हो। कोकाको पानी आइपुगेको, धरान आइपुगेको दिन म सबैभन्दा ठुलो सुँगुर दिन्छु भनेको थिएँ होइन, र मैले दिएँ पनि। 45,000को सुँगुर दिएँ मैले। र त्यसमा म मात्र पनि छैन होइन, हाम्रो आशा भन्ने बहिनी पनि हुनुहुन्छ। अब त्यो चाहिँ उहाँले मलाई विश्वास मान्नु भएको थियो र उहाँ के अरे उहाँ चाहिँ अलि व्यस्त हुनुहुन्थ्यो होइन, त्यसले गर्दा उहाँ म मार्फत उहाँले पनि मलाई सहयोग गर्नुभएको छ। त्यो हो।
पछिल्लो समय तपाईँ अहिले उमेर कति पुग्नुभयो?
म 53।
53 वर्ष उमेर तपाईँ पुगिसक्नुभयो। अहिलेसम्म हामीले साँचो नेतृत्व चाहिँ पाएका हौँ भन्ने चाहिँ कतिजना नेता लाग्छ कि आज मेयर हर्क साम्पाङलाई मात्रै लागिराखेको छ कि अरू पनि कोही हुनुहुन्थ्यो आज उहाँलाई साथ दिँदै गर्दाखेरि विगतमा?
एउटा यस्तो हुन्छ कि नेता भन्ने बित्तिकै नेताको कुरो गर्नुभयो, नेता भन्ने बित्तिकै कुनै पार्टी मार्फत आएको एउटा जनताको लिडरसिप गर्न सक्ने मान्छे त्यो पार्टीभित्र नै हराएर जान्छ कि गर्छु भन्ने उनीहरूमा पनि हुटुटी थियो होला, तर माथिदेखि पार्टीले चाहिँ क्याप्चर गर्छ क्या र आफ्नो पावर प्रयोग गर्नु सक्दैन। सबै मान्छे नराम्रो म भन्दिनँ, व्यक्ति नराम्रो भन्दिनँ कि पार्टी चाहिँ नराम्रो
भनेपछि पार्टीमा पनि केही गर्छु भन्ने हुटुटी बोकेका नेताहरू छन्, यसको मतलब।
छ, त्यो छ,
तर उहाँहरूलाई जति उहाँले चाहिँ चाहनुहुन्छ, गर्न खोजिराख्नु भएको छ, त्यति पार्टीले चाहिँ दिँदैन।
दिँदैन दिँदैन। किनकि त्यहीँभित्र पनि आफूले गर्न नसकेको कुरो ऊदेखि ऊ मार्फत गराउनु चाहँदैन कि।
किन पार्टीले त्यो गर्न चाहँदैन? देशको विकासको लागि गर्न खोजिरहेछ नि त उसले त।
त्यस्तो नि त देशको विकास होइन कि पार्टीको होइन, देशको पार्टीले देशको विकास कहिले गर्दैन।
पार्टीकै नाम माथि आइजान्छ होला, माथि जान्छ होला।
देशमा भएको जति पनि अहिलेसम्मको भ्रष्टाचार, अहिलेसम्मको अनैतिक इत्यादि छ नि होइन, यो भनेको देश बनाउनुलाई होइन कि पार्टी बनाउनुलाई, पार्टी दरो बनाउनुलाई, पार्टी स्थापित गर्नको लागि उनीहरूले लडेको, यो उनीहरूले गरेको जति पनि छ नि पार्टीको निमित्त मात्र
भनेपछि देशलाई विकास गर्नको लागि, समृद्धि बनाउनको लागि त्यो पार्टी सङ्गठित भन्दा पनि पार्टी आफूमा मजबुत बन्नको लागि चाहिँ उहाँले त्यो गरिराख्नु भएको छ।
हो। देश मजबुत बनाउँदैन पार्टीले कहिले पनि। उनीहरू आफ्नो पार्टी मजबुत बनाउने बाटोमा लागेर चाहिँ देश बिग्रेको,
भनेपछि पार्टी मजबुत बनाउँछन्, जनतालाई चाहिँ कमजोर बनाइराख्छन्,
कमजोर बनाइराख्छ। जहाँ एउटा भन्छ नि, एउटा व्यापारी एउटा शब्द छ कि जहाँ गरिबीहरू छ नि, गरिबी छ त्यो ठाउँमा व्यापार गर्नु अरे क्या। किनकि गरिबी भएपछि अभाव हुन्छ होइन, 100को सामान उसले 60-70मा दिन बाध्य हुन्छ।
अभाव हुन्छ।
भनेपछि उसले 100मा किन्नुपर्ने सामान 60-70मा उसले गरिबले व्यापारीलाई दिन बाध्य हुन्छ। त्यो सामान उसले लगेर 150मा बेच्छ भनेपछि डबल आएन फाइदा, उसलाई 100% आएन,
भनेपछि राजनीति अथवा पार्टीलाई भनेको जनतालाई गरिब बनाइराख्ने, पङ्गु बनाइराख्ने होइन, जतिले पनि हुन्छ नि राज गरिराख्ने, त्यो हो।
गरिब बनाइराख्ने, राज गरिराख्ने, त्यही हो पार्टीको सिद्धान्तै त्यही हो। अब चुनाव आउँछ, चुनाव आउँदाखेरि हामी जस्तो जनतालाई न त्यो 1 लाख रुपियाँको मासु किनेर के अरे चिउरा भुजा किनेर दियो भने काफी होइन।
मासु दिउँ काफी के हामी गरिब छौँ नि त, हामीलाई गरिब बनाएको छ नि त होइन, अभाव बनाएको छ हामीलाई त।
त्यस्तो हामी चाहिँ हामीमा अभाव छ, अभाव बनाइराखेको छ र त्यो हो। र त्यसले गर्दाखेरि सबैलाई म भन्दिनँ, के के हुटुटी आफ्नो विकास गरौँ, देश बनाऊ, आफ्नो एरिया बनाऊ भन्ने नेताहरू छैन म भन्दिनँ, तर पार्टीले दिँदैन।
नाम तोकेर भने एकजना अब सुदन किराँती भयो माननीय,
सुदन किराँतीलाई उहाँलाई चाहिँ कस्तो ऊ नगरौँ भन्ने मान्छे होइन कि, हातखुट्टा बाँध्यो, जिब्रो बाँध्यो, अनि अगाडि 84 व्यञ्जन राखिदियो अनि लुखा, त्यस्तो भएको हो त्यो।
अनि चल
जस्तै अब अहिले कोमा हेर्ने हो भनेदेखि महावीर पुन हेर्नुहोस्, महावीर पुनलाई के गरेको छ देशले? महावीर पुनले सम्पूर्ण आफ्नो श्री सम्पत्ति केही नराखिकन त्यही उसलाई दिइराखेको छ।
देशको लागि दिइराखेको छ।
तर महावीर पुनको लागि न 50 लाख रुपियाँ बजेट पनि छुट्याउन सक्दैन क्या, त्यस्तो भइराखेको छ। र देश भनेको देश चाहिँ सबै पार्टीले नै बिगारेको हो। पार्टीभित्र स्वार्थ हुन्छ र पार्टीभित्र खुरापातीहरू हुन्छ र उसले यसपालि टिकट पाए ठिक छ, जितोस् होइन, अर्को पालि मैले टिकट पाउनुपर्छ, मैले नै गर्नुपर्छ भन्ने खालको एउटा कस्तो खुरापाती दिमाग के, खुरापाती सोच राखिराख्छ के त्यो। त्यसले गर्दाखेरि पार्टीले कहिले पनि गर्दैन भन्ने।
बडो दुःख लाग्छ तपाईँले यो पार्टी भन्दै भन्दै। पार्टी त अब वर्षौँदेखि चाहिँ सङ्गठित भएर आएको छ होइन, देशको विकास गर्छु भनेर खोकिराखेको छ भनौँ न, अब खोकेकै भन्नु पऱ्यो नि, अहिलेसम्म केही गर्न सकेको छैन।
खै त देशको विकास गरेर के गर्नु?
एउटा मेयर हर्क साम्पाङ जस्तो जन्माउन सकेन होइन, बडो दुःख लाग्छ क्या।
अब जन्मिन्छ हेर्नुहोस्, समय लाग्छ होइन, समय लाग्छ, त्यसको परिणाम राम्रो आउँछ। अब अहिले धरानमा हर्क साम्पाङ हजारौँमा निक्लिसकेको छ कि होइन, हजारौँमा हर्क साम्पाङहरू निक्लिसकेको छ धरानमा र देशमा देशैभरि पनि लाखौँको उमा हर्क साम्पाङहरू छ। तर अहिले चाहिँ चुपचाप मौन धारण गरेर बसिराखेको छ कि।
पार्टीले हर्क साम्पाङ जस्तो जन्माउन नसक्ने, तर हर्क साम्पाङले केही गर्न खोजिराखेको छ है भनेर जनताले भन्दै गर्दाखेरि देश विदेशमा चर्चा परिचर्चा हुँदै गर्दा उहाँलाई खुइल्याउने काम यति भइराखेको छ नि।
त्यही त मैले भनिराखेको छु नि त, पार्टीको राजनीति पार्टीको काम भनेको नेपालमा है, फेरि नेपालको सन्दर्भमा, म संसारलाई भन्दिनँ, फेरि नेपालको सन्दर्भमा चाहिँ अर्काको खुट्टा कसरी तानेर आफू अगाडि बढ्ने पार्टीको सिद्धान्तै त्यही छ क्या, अर्कालाई पछारेर आफू कसरी माथि पर्ने। यो
भनेपछि अब धेरै लामो कुरा नजाउँ होइन।
हजुर
तपाईँ अब हङकङदेखि नेपाल आउनु, नेपालमा आइसकेको छ मेयर हर्क साम्पाङ अभियानमा तपाईँ अनवरत रूपमा खटिराख्नु भएको छ। अब तपाईँलाई पैसा कमाएर पुगिसक्यो हो?
पैसाले कसलाई पुग्छ हौ, पैसा कमाएर कसलाई पुग्छ भन्ने बिल गेटलाई पनि पुगेको छैन।
तपाईँको ठाउँ म भए त त्यति बेला हङकङमै हुन्थ्यो होला नि त।
त्यो त मेरो साथीहरू पनि हुनुहुन्छ।
म
अब आज नै के अरे रुक्मान दाईले पैसा पठाइदिनु भएको छ होइन, कोकाको परेवा जोडी पाइपको लागि, बेहुला बेहुली पाइपको लागि 50,000 पठाइदिनु भएको छ। अब यो अहिले म एकछिनमा हस्तान्तरण गर्दैछु। रुक्मान दाईले थुप्रो सहयोग गर्नुभएको छ, बहुत गर्नुभएको छ।
बहुतै गर्नुभएको छ। तपाईँले पटक पटक ल्याइसक्नुभयो उहाँको सहयोग।
नगर प्रहरी बिट बनाइदिनु भएको छ। त्योभन्दा अगाडि त्यो सिरी भन्ने साथी हुनुहुन्छ, उहाँहरू मार्फत पनि थुप्रै थुप्रै कोकाको लागि सहयोग गर्नुभएको छ। अब खाना श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ, सबै धेरै गर्नुभएको छ उहाँले।
छोटी बुरुङमा नगर बिट, नगर प्रहरीको बिट बनाउने पनि उहीँ हुनुहुन्छ।
र बिट उहाँले अब यहाँ सुम्निमा पारुहाङको सुम्निमा पारुहाङ साँझ हुँदाखेरि उहाँहरूले टिकटै किनिदिनु भएको छ होइन, थुप्रो गर्नुभएको छ। र अरू साथीहरूलाई म भन्छु, विश्वास गर्नुहोस्, तपाईँहरूले खुन पसिना गरेर कमाएको पैसा एउटा यत्रो वर्ष हङकङ बस्नुभयो होइन र विदेश बस्नुहुन्छ, तपाईँहरूको इतिहासमा नाम लेखिन्छ। भोलि गएर तपाईँहरूको भावी सन्ततिहरूले तपाईँहरूको नाम हेर्छ होइन, मेरो बाजेले, मेरो बोजूले, मेरो आमा बाउले पनि यो ठाउँमा दिएको छ भनेर भोलि नाम हेर्दाखेरि नाम टक्क तपाईँहरूको पनि सुनौलो अक्षरले लेखिन्छ होइन, सुनौलो अक्षरले लेखिन्छ। यो भनेको जसले जति दिए पनि कम हुँदैन है। ल हस् त,
हुन्छ, हामी सहयोग हस्तान्तरण गर्छौँ अब।
आज उपस्थित हाम्रो मेयर साहेब लगायत अन्य यहाँ उपस्थित दाजुभाइहरूमा र मिडियाकर्मीज्यूहरूमा म दत्त कुमार लिम्बू सेवारो भन्न चाहन्छु।
के को लागि हो यो सहयोग?
यो हाम्रो पाइपको लागि, दोस्रो पाइपको लागि यहाँ सहयोग आएको छ र यो सहयोगी ज्यूले चाहिँ अलिकति वाचन गरेर भनिदिनु भन्नुभएको छ।
हाम्रो
म त्यसमा वाचन गर्न चाहन्छु। उहाँको नाम हो रुक्मान लिम्बू, सतीसाले मोराङ, हाल हङकङ। उहाँ भन्नुहुन्छ, समय अपेक्षा जसको मन सफा छ त्यो नै हो संसारको ठुलो धरानको मेयरलाई धुलो न मुलो कोकादेखि ल्याउँदै गरेको परेवा जोडी वा बेहुला बेहुली पाइप खरिद बापत म रुक्मान लिम्बूबाट मात्र 50,000 पठाएको छु। हजुरहरूले स्वीकार दिनुहोला, सेवारो नमस्ते भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो ल्याइदिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
उहाँले नि केही भन्नुहुन्छ होला।
उहाँले चाहिँ कुलदीपज्यूले चाहिँ यो पैसा लिएर आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले उहाँको पैसा पनि मैले समाइसकेको छु र यो तपाईँलाई रुक्मान लिम्बूको यो कार्ड म दिन चाहन्छु।
कुलदीप दाई तपाईँले पनि केही भन्नु।
यसै गरी हाम्रो मुकुम मनकुमारज्यूले पनि यहाँ मार्फत आएको छ।
ए।
त्यो चाहिँ जो नाम म यहाँ वाचन गरिरहेको छु, जसोदा राई लिम्बू, इलाम नगरपालिका 5, पिपल बोटे, हाल लेबनन। उहाँले पठाउनु भएको छ कोकाको दुईटा पाइप 15,100 मात्र। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुकुमजी, तपाईँ मार्फत आएको र
त्यो तल फ्याक्ट्रीमा बुझेर मात्रै भन्नु है, फेरि दुईटा पाइप भन्दै हुनुहुन्छ, दाम के छ त्यो बुझेर मात्रै भन्नु।
अरे भिडियो पो बनाउनु।
7,000 त्यस्तै समथिङ होला
होइन, कन्फर्म गरेर मात्रै बोल्नु बोल्दा चाहिँ 8,000 पुग्यो।
ल। र अब अहिले त अब भाउ उकालो लागेको छ।
अरे मैले भिडियो बनाउनु पर्छ, भिडियो पो
र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, हजुरहरूले धेर नसके पनि प्रत्येक व्यक्तिगत एउटा पाइप दिनुभयो भने पनि सायद हाम्रो यो पाइपमा धेरै सुविधा हुन्छ होला। हामी पाइप जसरी भए पनि जोडेर ल्याउने गरेका छौँ। यहाँको लिडरसिप हाम्रो मेयर साहबज्यूले बोलेको बोली हामी खेर जान दिँदैनौँ भन्दै हामी धरानवासी एकदम तपाईँहरू समक्ष हामी बल गर्न चाहन्छौँ र तपाईँहरूको सहयोगबाट चाहिँ कोका कोला अवश्य नै दोस्रो पाइप आउँछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। फेरि पनि भुइँचोरी सेवारो भन्न चाहन्छु। सेवारो।
ए हुन्छ, यो गर। ल नमस्ते सबैजनालाई। रुक्मान दाईले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र अपेक्षा कहिले पनि टुट्दैन, अझै पनि आशावादी छौँ होइन। र यो पहिले उहाँले कोकाको लागि पहिले पनि थुप्रै सहयोग गर्नुभएको थियो। त्यसपछि आएर नगर प्रहरी बिटमाथि छोटी मोरङमा पनि बनाइदिनु भएको छ। अनि अस्ति श्रमदाताहरूलाई खाना पनि खुवाउनु भयो। अनि अहिले पनि फेरि 50,000 पठाउनु भएको छ। र अरू साथीहरूलाई म नमस्ते गर्दै भन्छु, तपाईँ हाम्रो धेरै चिनजान छ र मलाई चिन्नुहुन्छ र मलाई म मार्फतै पठाउनु पर्छ भन्ने होइन, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। यसरी नै हामीले यहाँ गऱ्यो लागि परिराखेको छु, हामीले गरिराखेको छौँ। र रुक्मान दाईलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द सक्छु। धन्यवाद।
अब मैले बोल्नुपर्ने भयो। ए ल, के अरे धन्यवाद छ हाम्रो के अरे कुलदीप सरलाई, विशेष गरी उहाँले सहयोगहरू गरिराख्नु भएको छ, आफैले पनि गरिराख्नु भएको छ, साथै सहयोग जुटाइ पनि दिइराख्नु भएको छ। आफूले सहयोग गर्नु एउटा कुरा हो, अरूलाई पनि सहयोग गर्न प्रोत्साहन गर्नु, प्रेरणा दिनु र सहयोग गराउनु चाहिँ ठुलो कुरा हो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै सुरुवाती दिनदेखि नै लगभग म चुनावमा उठ्दाखेरि प्रचार प्रसार गरिरहँदाखेरि पनि उहाँले सहयोग गर्नुभएको जस्तो मलाई लाग्छ। र अब त्यतिखेर पहिला पहिला नयाँ हाम्रो चिनजान थियो, भिडभाड थियो र पब्लिक स्कुलमा पनि तपाईँ देखा पर्नु भएको जस्तो लाग्छ यसो विचार गर्दा होइन। र धेरै पहिलादेखि मलाई अब सहयोग गर्दै आइराख्नु भएकोमा तपाईँलाई व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र अब यो हामीले थुप्रै काम गर्छौँ होइन, अब त्यो काम चाहिँ श्रम गरेर मात्रै पनि हुँदैन। अब जुन कुरा हामी आफूले उपलब्ध गराउन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ खरिद गर्नुपर्छ हामी है। जस्तै अब पाइप हामी बनाउन सक्दैनौँ, त्यसले गर्दा त्यो पाइप खरिद गर्नुपर्ने हुन्छ है। र जे कुरा हामी आफैले बनाउन सक्छौँ, जे जुटाउन सक्छौँ, त्यसको लागि हामीलाई के अरे पैसा चाहिँदैन, हामी आफै गरिहाल्छौँ त्यो। तर जे कुरा चाहिँ हाम्रो छैन त्यो कुरा किन्नको लागि चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि चाहिएको छ। र आर्थिक सहयोग जुटाउनु हुने तपाईँलाई धन्यवाद छ। र हाम्रो रुक्मान दाई भन्नुभयो होइन, रुक्मान दाई, उहाँसँग प्रत्यक्ष भेट त हाम्रो भएको छैन, तर तपाईँले धेरै सहयोग गरिराख्नु भएको मलाई जानकारी छ। नाम तपाईँको आइरहन्छ, सहयोग गरिरहनुहुन्छ। एक दिन भेट पनि हाम्रो हुने नै छ भन्ने लाग्छ। तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु, पारिवारिक सुख है, तपाईँको चाहिँ स्वास्थ्य सफलता सबै कुराको कामना छ हाम्रो तर्फबाट। मान्छेले धनले भन्दा पनि मनले सहयोग गर्ने हो होइन। मन हुने मान्छेले सहयोग गर्न सक्छ, तर मन नहुने धन मात्रै हुनेले सहयोग पनि गर्दैन खासमा। त्यसले गर्दाखेरि तपाईँसँग मन पनि रहेछ, धन पनि रहेछ, ताकि तपाईँले चाहिँ त्यही भएको कारणले तपाईँले हामीलाई थुप्रोचोटि सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि, अर्को कहाँ भन्नुभयो, जसोदा म्याम, उहाँलाई पनि लेबनानमा होइन हुनुहुन्छ।
जसोदा लेबननबाट।
यहाँले हामीलाई विदेशमा दुःख गरेर तपाईँले आफ्नो पसिना बगाएर कमाएको कमाइ चाहिँ केही हामीलाई पठाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
पहिले पनि पठाउनु भएको छ उहाँले, पहिले पनि।
र बारम्बार तपाईँले पनि सहयोग गरिराख्नु भएको छ भन्ने जानकारी पनि मैले प्राप्त गरिरहेको छु। सबैलाई धन्यवाद छ। देश विदेशबाट हामीलाई हेरिरहनु हुने, सहयोग गरिरहनु हुने, अब यहीँ सहरभित्रै पनि सहयोग गरिरहनु हुने सबैजनालाई धन्यवाद छ। आर्थिक मन्दी छ, अब लडाइँहरू भइराखेको छ, त्यसले गर्दाखेरि अब आर्थिक मन्दी छ विश्वमा। तपाईँको चाहिँ आर्थिक मन्दी भए पनि यो हाम्रो सहयोग अभियान, हाम्रो श्रम अभियान सुचारू भइ नै रहेको छ। यसको मतलब चाहिँ तपाईँहरूले देखाउनु भएको चासो, तपाईँले गर्नुभएको सहयोगको कारणले गर्दा हो। त्यसले गर्दाखेरि हामी सबैजना अत्यन्तै सकारात्मक छौँ र थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ, जति भन्दा पनि त्यति नै हो। अल्छी पनि लाग्छ मलाई चाहिँ धेरै भनिराख्नु त्यही कुराहरू क्या होइन, त्यही कुराहरू गर्नु अल्छी पनि लाग्छ। र त्यही छ, धरानमा थुप्रै कामहरू हामीले गरिरहेछौँ, त्यसलाई सम्पन्न गर्नको लागि देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त हुँदा अत्यन्तै खुसी छौँ हामी। धरानवासीहरूलाई म अहिले भनिरहेको छु, एक घर एक श्रमदाताको अभियान हामीले सञ्चालन गरिरहेका छौँ यतिखेर। श्रम गरौँ होइन, यो श्रमदान गर्दाखेरि मलाई भोट दिनुपर्छ पछि भन्न खोजेको होइन मैले, नदिँदा पनि हुन्छ, मन परे दिनु, मन नपरे नदिनु, उठिन्छ पनि उठिँदैन पनि होइन, सधैँभरि एउटै कुरा हुँदैन पनि, तर श्रम चाहिँ गरौँ न होइन। यहाँ हामी चाहिँ नि पार्टीगत विभाजनका कारणले गर्दाखेरि यस्तो अभियानमा सरिक हुँदैन रहेछौँ होइन। पार्टी जुनसुकै भए पनि धरान हाम्रो सबैको साझा घर हो, देश हाम्रो एउटै हो। त्यसले गर्दाखेरि ती विभाजन त्यो के के केहरूबाट चाहिँ माथि उठ्नुपर्छ। अहिले हिजो 13मा पनि थुप्रै मान्छेहरू भेला हुनुभएको थियो, त्यहाँ पनि तिनै कुराहरू राखेँ। त्यहाँ हरेक दिन हामी त्यसरी जानुपर्छ। यो त्यसरी हामी जुट्न सकेनौँ भने देश बन्दैन, त्यति भन्न चाहन्छु है। धन्यवाद।
ल हस्।